Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, म लोकदोहोरी गायिका भावना आचार्य। नजिकै गरेको हरितालिका तिजको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नारीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Likenepal.com, leading the Nepalese entertainment.
आफूलाई राम्री लाग्दैन कहिले पनि?
मलाई चाहिँ आफू चाहिँ राम्री लाग्दैन।
यस्तो फेस होस् जस्तो लाग्छ तपाईँले चाहिँ, यस्तो भइदिएको भए हुने नि जस्तो लाग्छ नि,
अब सोचेर पनि नपाउने कुरा, त्यस्तो कल्पना त गर्दिनँ, सकेसम्म हजुरको जस्तो भइदियो पनि हुने।
तर पनि एउटा हुन्छ नि।
मलाई विशेष गरी मनपर्ने भनेको तिज नै हो पहिल्यैदेखि।
तिज नै मनपर्छ।
हजुर,
तिजमा चाहिँ स्पेसली के मनपर्छ?
त्यो जति आनन्द त अहिलेको यो एल्बमहरू जुन आफूले गाएको एल्बम सुन्दा पनि के आफूले यो होस् के गाउनु जस्तो लाग्छ होइन। नयाँ फेसन देख्यो कि किनिन्छ, चट्ट राम्रै भएर हिँडिन्छ, अति रमाइलो, छोटो लुगा लाइन्छ झनै चर्चा पाइन्छ, छोटो लुगा लाइन्छ झनै चर्चा पाइन्छ, कलाकारको जिन्दगि कति रमाइलो।
छोटा लुगा लाइन्छ, हिँडिन्छ। कतिका छोटा लुगा लाउनुहुन्छ तपाईँ?
त्यही अब सधैँभरि त्यही अब दोहोरी गायिका हो भनेर सधैँभरिलाई त्यही गुन्यु चोली सारी धोती लाएर पनि सम्भव छैन, समयअनुसार चेन्ज हुनुपर्छ होइन।
हुँदैन, समयअनुसार हुनु पर्यो नि।
अनि मैले लगाइसकेको सेम अरू कसैले जुत्ता होस् या कुनै झुम्का होस्, कुनै वान पिस होस्, कुनै गाउन होस् मिल्यो भने मलाई रिस उठ्छ क्या साथीहरूसँग।
स्पेसली तिजमा व्रत बस्नुहुन्छ कि हुन्न तपाईँ?
योचोटि बस्नु पर्ला जस्तो लागिरहेको छ, फर्स्ट टाइम बस्दैछु।
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी तिज विशेष कुराकानीमा आज पनि हामी तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। रमाइलो कुराकानी तिज विशेष कुराकानीमा सधैँ जसो आज पनि मैले एकजना राम्री गायिकालाई निम्ताएको छु। उहाँ हुनुहुन्छ लोकदोहोरी क्षेत्रकै गायिका हुनुहुन्छ भावना आचार्य। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ भावनाजी तपाईँलाई लाइक नेपालमा।
धन्यवाद, thank you so much.
आराम हुनुहुन्छ?
आरामै छु।
कति राम्री भइरहेको तपाईँ?
राम्री त छैन हजुर जति छु अलिअलि।
होइन, साँच्ची नै हाम्रो दर्शक श्रोताले देखिसक्नु भएको छ सधैँ सदाबहार भावना आचार्य कति राम्री हुनुहुन्छ भनेर। आफूलाई राम्री लाग्दैन कहिले पनि?
मलाई चाहिँ आफू चाहिँ राम्री लाग्दैन,
कहिले पनि लाग्दैन है?
त्यति राम्रो फिल चाहिँ हुँदैन। कहिले कहिले त्यो केही कुराहरू मनपर्छ तर सबै कुरामा आफू राम्री लाग्दैन।
के मनपर्छ भन्नु मध्येमा के मनपर्छ?
मलाई मेरो फिगरहरू मनपर्छ होइन, अनि हात खुट्टाहरू मनपर्छ र
अनि मन नपर्ने चाहिँ के?
अनुहार चाहिँ मन पर्दैन।
स्लिम हुनुहुन्छ, फिगर सबै कुराले, अनि रूप पनि त्यस्तै राम्रो छ, सबै कुराहरू राम्रो छ त तपाईँलाई फिगर मात्रै मनपर्ने, फेस चाहिँ मन नपर्ने है?
फेस चाहिँ मन पर्दैन, अरूकै मनपर्छ जहिले पनि। म फेसमा सन्तुष्टि कहिले पनि छैन।
कस्तो फेस होस् जस्तो लाग्छ तपाईँले चाहिँ? यस्तो भइदिएको भए हुने नि जस्तो लाग्छ नि,
अब सोचेर पनि नपाउने कुरा, त्यस्तो कल्पना त गर्दिनँ, सकेसम्म हजुरको जस्तो भइदियो पनि हुने।
तर पनि एउटा हुन्छ नि। मलाई कस्तो उडाउनु भयो तपाईँले, मेरो जस्तो फेस
होइन, त्यस्तो वास्तवमै हजुर राम्री हुनुहुन्छ होइन। हजुरले त मलाई मक्ख पार्न भनिदिइहाल्नुभयो, तर मैले वास्तविक हजुरलाई नै राम्री भनेको हो।
होइन, तपाईँ राम्री हुनुहुन्छ। यहाँ मेरो मलाई राम्री भनेको म जस्तै फेस भइदिएको भए भन्ने मैले आज अर्को एउटा छुट्टै इन्टरभ्यू महसुस गरिराखेको छु, अर्को इन्टरभ्यू लिइरहेको जस्तो होइन। तपाईँ त्यो व्यक्ति हो, पहिलो व्यक्ति तपाईँ मेरो जस्तो फेस हुन पाएँ भनेर जुन एउटा भन्नुभयो तपाईँले होइन, त्यसको लागि thank you.
हजुर हजुर,
तर मेरो जस्तो फेस भयो भने मेरो चिनारी फेरि हराउँछ, त्यही भएर भावना नै रहनुहोस्।
welcome. होइन, जस अलिअलि केही पर्सेन्ट त हजुरको भए पनि हामीले अलिकति हुन्थ्यो नि, अलिकति म राम्री छु भनेर घमण्ड गरेर हिँड्नुहुन्थ्यो। राम्री छैन अब त्यही त।
होइन, ठिकै छ, त्यसको लागि thank you भन्न चाहन्छु। तपाईँहरूले यति धेरै प्रशंसा गरिरहँदाखेरि thank you त बन्ताए भने जस्तै हो। तिजको माहौल छ, रमाइलो कुराकानी भइरहेको छ। तिज कतिको लागिरहेको छ तपाईँहरूलाई?
बिस्तारै तिजको सिजन बढ्दैछ होइन दिन प्रतिदिन, तर त्यति तिजै लागिहालेको पनि छैन। जस अब बिस्तारै दिन प्रतिदिन तिज बढ्ने क्रममा छ। जस तिजको माहौल त्यति चाहिँ तातिराखेको छैन।
तातिराखेको छैन। तिज पर्व चाहिँ तपाईँलाई कतिको मनपर्छ?
मलाई विशेष गरी मनपर्ने भनेको तिज नै हो पहिल्यैदेखि।
तिज नै मनपर्छ।
हजुर,
तिजमा चाहिँ स्पेसली के मनपर्छ?
तिजमा स्पेसल्ली मलाई चाहिँ मनपर्ने भनेको अब यो खास गरी त्यो मादलमा मात्रै, मादल बजार मात्रै नाच्न एकदम मनपर्छ होइन। अनि त्यसपछि पहिल्यैदेखि म त्यो तिजको मेला हेर्नको लागि जस गाउँमा घर घरमा लगाइन्छ नि साँझ पख, त्यस्तो मेला हेर्नको लागि पहिल्यैदेखि म घरबाट भागेर जान्थेँ क्या।
पक्कै पनि
अनि एकदम नाच्न मन लाग्छ उठबस गरेर। अनि त्यसपछि खास तिजको अब त्यही अब रातो लाउने चुरा पोते त छँदैछ सदाबार होइन।
सदाबार हो त।
त्यसमा पनि विशेष गरी तिजको एकदम टिपिकल गीतमा चाहिँ गाउँमा नाच्न एकदम मन पर्थ्यो, अनि त्यही भएर पनि।
उठेर बसेर नाच्नुहुन्थ्यो है।
हजुर,
भागेर भन्नुभयो, कति टाढा जानुहुन्थ्यो भागेर त्यो नाच हेर्न, नाच गाउनलाई?
त्यो त अब घरबाट थियो झन्डै 1-2 किलोमिटर टाढा।
अह, त्यति टाढा गएर नाच्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो।
हजुर हजुर।
जस्तो अहिले त डिजिटल सिस्टम आइसकेको छ, रेकर्डिङ गरेर भिडियो गरेर त्यसरी गीतहरू बजारमा आइरहेका छन् होइन। त्यो बेलामा एउटा मुखले गाएर हातले मादल बजाएर जुन त्यो गीतहरू गाइन्थ्यो गर्थ्यो, कतिको मिस गर्नुहुन्छ त्यो दिनलाई?
त्यो जति आनन्द त अहिलेको यो एल्बमहरू जुन आफूले गाएको एल्बम सुन्दा पनि के आफूले यो होस् के गाउनु जस्तो लाग्छ होइन। अनि जब त्यो एउटा म्युजिक विदाउट म्युजिक गाइन्छ नि होइन, त्यो चाहिँ एकदम मनपर्छ, आनन्द पनि हुन्छ। र त्यो गीतको जुन एउटा भाव हुन्छ त्यो छुट्टै खालको भाव हुन्छ कि। जस्तै अब हामीले गाउने गीतहरू फरक हुन्छ होइन, जस अब उहाँहरूले गाउने भनेको जस्तै हाम्रो अब आन्टीहरूले, मम्मीहरूले, हजुरआमाहरूले गाउनुहुन्छ नि, त्यो गीतहरूमा वास्तविक कथाहरू बगिरहेको हुन्छ कि। त्यही भएर अनि त्यस्तो गीतमा चाहिँ एकदम डुबेर गाउन, सँगसँगै गीत गुनगुनाउन अनि त्यसपछि नाच्न चाहिँ मन पर्थ्यो मलाई पनि।
पहिलाका गीतहरू जस्तै अहिलेका गीतहरू हेर्ने हो भने पहिलाका जस्ता गीतहरू त्यति धेरै हामी देख्दैनौँ बजारमा होइन।
हजुर।
जस्तो धेरै अहिले समयअनुसार चेन्ज भएर पनि हुनसक्छ, त्यस्ता खालका गीतहरू चाहिँ बजारमा आइरहेका हुँदैनन्। जुन तिजका गीत हुन् कि अरू सिजनका गीतहरू हुन् भन्न छुट्याउन पनि गाह्रो हुन्छ। तपाईँले यसपालिको गीत पनि एउटा खेम भण्डारीजीसँगको सहकार्यमा बजारमा गीत ल्याइसक्नु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
जुन गीत अब यस्तो छ, गीत तिजकोलाई मात्रै सीमित नभएर होइन, मैले चाहिँ जुन गीतलाई आफै सिर्जना गरेको थिएँ। अब सधैँ गीत त हुन त अब तिजको गीतलाई विशेष प्राथमिकता दिने भनेको त त्यही चेलीबेटीहरूको एउटा कहानी होइन, त्यस अब आफ्नो माइती देश जान नपाएको कथालाई समेटेर बनाइन्छ होइन, वास्तविक तिजका गीतहरू त्यस्तोलाई भनिन्छ होइन। तर पनि मैले त्यो कुराहरूलाई यथावत राखेर होइन, मैले आफूले अब के गीत बनाउने त सधैँ एउटै खालको गीत बनाउनु भन्दा पनि सबैले त्यही अब अलिकति माइत जान पाएन अनि त्यसपछि यस्तो भयो बे भएन एन तेन कुराहरू राख्नुभन्दा पनि त्यो गीत राम्रो हो, त्यो कुराहरू राम्रो त हो होइन, तर पनि त्यसलाई मैले राखेर मैले एउटा छुट्टै प्रसङ्ग जोडेर जुन कलाकारको जिन्दगि कति रमाइलो भन्ने बारेमा गीत बनाएको थिएँ होइन, आफै बनाएको कलाकारको जिन्दगि कति रमाइलो भन्ने बारेमा।
आफैले बनाउनु भयो?
अब एउटा थिम सोचेँ मैले, के गर्नु गर्नु भयो त्यसको बारेमा। अनि जुन गीतलाई चाहिँ मैले आफै सिर्जना गरेर बजारमा ल्याएको थिएँ होइन, गायक सहकर्मी साथी खेम भण्डारीको आवाजमा रहेको थियो। जुन गीतलाई चाहिँ बजार व्यवस्थापन तिर्सना म्युजिकले गर्नुभएको छ, जुनमा मोडल चाहिँ दिपासा बेसी र दुर्गेश थापाले गर्नुभएको छ।
भनेपछि दर्शक श्रोताले धेरै मन पराइदिनु भएको छ कलाकारको जिन्दगी भन्ने तिज गीत बजारमा ल्याएर। आज हामी लाइकनेपाल.कमको रमाइलो कुराकानी तिज विशेष कुराकानीमा छौँ। हामी माझ निकै ब्युटिफुल सुन्दरी गायिका हुनुहुन्छ भावना आचार्य। भावना आचार्यको सुमधुर आवाजमा यसपालिको तिजको गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
पक्कै पनि हुन्छ, म यो गीतलाई गुनगुनाउँछु होइन। जुन गीतलाई अब कति कलाकारहरूले त मन पनि पराइदिनु भएको छ होइन, यो कुरालाई म अलिकति जोड्न चाहन्छु, त्यसपछि गीत गाउँछु।
ओके।
अनि यो कस्तो छ भने अब हुन त हरेक मान्छे जुन ठाउँमा उभिनुपर्छ, काम गर्नुपर्छ, त्यसमा दुःख त छँदैछ, दुःख पीडा त छँदैछ। त्यो दुःख पीडालाई होइन पछि पारेर एउटा रमाइलो पलहरूलाई समेटेर कलाकारको बारेमा लेखेको थिएँ मैले होइन। जस्तै अब बाहिर जुन एउटा कुनै कलाकार स्टेज प्रोग्राममा गएर गीत गायो, रमाइलो गर्यो, नाच्यो होइन, अरू मान्छेहरूले त यिनीहरूको जिन्दगी कति रमाइलो, कस्तो यस्तो हुन पाए कस्तो हुन्थ्यो भन्ने सोच्नुहुन्छ नि, जहिले मलाई पनि भन्नुहुन्थ्यो अरू अरू साथीहरूले होइन। अनि त्यस्तो भन्ने भएर मैले जस यहीलाई नै गीतबाट प्रस्तुत गर्छु भनेर गीत बनाएको थिएँ होइन। यसमा फरक फरक थेको र फरक फरक अन्तर छ, एउटै थेको छैन होइन। भट्ट्याउन टाइपको गीत पनि हो, जसमा अलिकति जुन लय चाहिँ पुरानो स्टाइलमा छ होइन, म अलिकति गुनगुनाउँछु। नयाँ फेसन देख्यो कि किनिन्छ, चट्ट राम्रै भएर हिँडिन्छ, अति रमाइलो। छोटो लुगा लाइन्छ झनै चर्चा पाइन्छ, छोटो लुगा लाइन्छ झनै चर्चा पाइन्छ, कलाकारको जिन्दगी कति रमाइलो, कलाकारको जिन्दगी कति रमाइलो, आहा कलाकारको जिन्दगी कति रमाइलो।
होए गाउँमा गयो आउँछन् घर हेर्नलाई, कस्ती भएछ भनेर हेर्नलाई अति रमाइलो। न त कला रेतिन्छ सबैको मन जितिन्छ, न त कला रेतिन्छ सबैको मन जितिन्छ, कलाकारको जिन्दगी कति रमाइलो, आहा कलाकारको जिन्दगी कति रमाइलो। यस्तै थियो।
आफैले शब्द यति राम्रो लेख्नु भएको छ, जुन आफै कलाकार हुनुहुन्छ, आफै कलाकारमा डुबेर यथार्थता होइन, यथार्थता झल्किने जुन तपाईँको गीत छ, अत्याधिक मलाई पनि एकदमै मन छुयो, हाम्रो दर्शक श्रोतालाई पनि सायद एकदमै मन पर्यो होला। समय सान्दर्भिक छ कलाकारको जिन्दगी, छोटा लुगा लाइन्छ हिँडिन्छ, कतिका छोटा लुगा लाउनुहुन्छ तपाईँ?
त्यस्तो त्यति खालको उश्रृङ्खल लुगाहरू त लाउँदिनँ होइन। आफूलाई कस्तो लुगा सुट हुन्छ, आफूलाई सुहाउनेसम्म भनिन्छ नि, अब अति गर्नु के अरे अत्याचार नगर्नु भने जस अब समयअनुसार त्यही अब सधैँभरि त्यही अब दोहोरी गायिका हो भनेर सधैँभरिलाई त्यही गुन्यु चोली साडी धोती लाएर पनि सम्भव छैन, समयअनुसार चेन्ज हुनुपर्छ होइन।
हुँदैन, समयअनुसार हुनु पर्यो नि।
त्यही भएर म अलिकति ठिकै सुहाउने खालको लाउँछु।
कतिको फेसनेबल छु जस्तो लाग्छ तपाईँहरूले आफूलाई?
मलाई त फेसन गर्न खास आउँदै आउँदैन वास्तव भन्ने हो नि है, गाउँघरतिर जन्मेको मान्छे बिस्तारै
ओहो, धेरै धेरै नआए पनि केही हदसम्म चाहिँ भावनाजीलाई एकदमै आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। फोटोहरू देखिरहेको हुन्छौँ हामीले होइन?
होइन, जस अलिअलि आउँछ, अब खासै त आउँदैन, जो अब कहिलेकाहीँ कपी गरेर कसै कुराहरू गर्ने त हो नि
कसको हुन्छ नि यस्तो टाइपको, म कसै एउटा हामी आफ्नो ठाउँमा सेलिब्रेटी तपाईँ हुनुहुन्छ, तर पनि यो सेलिब्रेटी जस्तो हुन पाए, उहाँको जस्तो ड्रेसअप, उहाँको जस्तो जुन स्टाइलमा हिँड्न पाए जस्तो हुन्छ नि मान्छेहरूलाई होइन? तपाईँलाई कोही त्यस्तो मनपर्ने छ हुनुहुन्छ?
होइन। यस्तो अब मान्छे पछि फरक फरक गेटअप सुहाउँछ होइन, यसलाई यसको जस्तै हुन पाएँ भन्ने मलाई फिल त हुँदैन होइन। सकेसम्म नयाँ गेटअपहरू केही आयो भने अथवा बजारमा केही कुनै नयाँ आयो भने चाहिँ त्योभन्दा पहिला मैले लाउनु पाएको भए भन्ने हुन्छ।
कपी गर्न मन लगाइरहेको हुन्छ।
जस त्यो हुन्छ। अनि मैले लगाइसकेपछि बरु अरूले लगाओस्, नयाँ फेसन नयाँ डिजाइन केही आयो भने चाहिँ मलाई त्यो पनि आफूले लाउन फर्स्टमा मनपर्छ होइन। अनि मैले लगाइसकेको सेम अरू कसैले जुत्ता होस् या कुनै झुम्का होस्, कुनै वान पिस होस्, कुनै गाउन होस् मिल्यो भने मलाई रिस उठ्छ क्या साथीहरूसँग।
ए सेम मेरो जस्तै लगाएछ भन्ने हुन्छ होइन?
हुन्छ होइन। अनि त्यसपछि मैले सकेसम्म अलिक एक्स्ट्रा डिजाइनहरू अर्डर गर्ने गर्छु, यसो बुटिकहरूतिर गयो भने ब्लाउजहरूको, अरू अरू कुनै गाउनहरूको यस्तो फरक गर्ने गर्छु।
अरूसँग कपी नहोस् ताकि सेम ओहो मेरो पनि जस्तै भन्दाखेरि नहोस् होइन, सेम भयो भने अलिक चिप भए जस्तो हुन्छ कि भन्ने भएर पनि हो कि होइन?
नहोस् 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 हजुर, त्यस्तो फिल हुन्छ मलाई चाहिँ कहिलेकाहीँ।
तिजको कुराकानी रमाइलो कुराकानीमा रमाइलो कुराकानी भइरहेको छ होइन। भावना आचार्य आज हाम्रो लाइक नेपालको बसाइमा आइरहनु भएको छ। तिजकै सन्दर्भ छ, तिजकै कुराकानी गरौँ। लगातार तिजका गीतहरू गाइरहेको तपाईँ कति वर्ष भयो?
झन्डै 3 वर्ष हुन लागिसक्यो।
3 वर्षमा कतिवटा निकाल्नुभयो तिजका गीत? 3वटा?
मैले वर्षमा एउटा मात्रै गर्छु होइन, आफ्नै एल्बममा। अनि त्यसपछि अब धेरै एल्बम पनि गरेर साध्य छैन, जस्ट एक महिनाको लागि हो तिज भनेको, एक महिना पनि विशेष गरी एक दिनलाई हुन्छ होइन।
एक दिनलाई पक्कै।
अनि त्यही भएर मैले 3टा गीत 4वटा गीत गरेको छु तिजका होइन। एक पोहोर साल 2टा गरेको थिएँ। छन त मैले आफ्नो शब्दमा अरूले गाइदिनु भएको गीत एउटा पूर्णकला विशीले गाउनुभएको पनि छ होइन। गर्न त चारवटा जति गीत छ, तर मैले आफूले गाएको चाहिँ 3वटा छ।
के छ यो लगातार एक महिनाको लागि गीतहरू निकालिन्छ तिजका गीतहरू, के छ लगानी उठाउनुहुन्छ कि के छ यसमा चाहिँ?
यो त हजुर पनि कलाकार नै हो, वास्तवमा हजुरलाई पनि थाहा होला यसको कहानी होइन। अब यो एउटा सोख मात्रै हो, भए अलिकति 100% मा 10% पनि उठ्दैन कहिलेकाहीँ, अब यस्तै हो होइन। कहिलेकाहीँ हुन्छ यो कुरा अन the spot हुने कुरा थाहै हुँदैन। कहिले
थाहै हुँदैन। तपाईँले लगानी लगातार 3 वर्षदेखि गरिरहनु भएको छ। पहिलो वर्ष तपाईँको लगानी उठेन होला, दोस्रो वर्षमा चाहिँ तपाईँले केही हदसम्म उठाएर ए यसपालिको गीतमा यति लगानी गरेको थिएँ, जे होस् ठिकै भयो, फाइदा नै भयो, I mean बराबरै भयो टाइपको भएको छ कहिले?
पोहोर साल पनि मैले एउटा गीत गरेको थिएँ त्यही खेम भण्डारीसँग होइन। पोहोर साल चाहिँ मेरो अलिकति प्रोग्राम पनि राम्रै भएको थियो र मैले सकेसम्म त्यस्तो अब अडियो चाहिँ साथीले गर्ने हो, सँगै गरेको काम, भिडियो चाहिँ मैले गर्थेँ। त्यति नराम्रो फिल जस्तो अब घाटै भयो जस्तो फिल चाहिँ भएको थिएन है। अब अहिले त तिज सुरु नै भएको छैन, के भन्ने हो।
केही हदसम्म राहत भयो।
फर्स्ट वर्ष चाहिँ मैले खासै अब एउटा एल्बम गरेर सेकेन्ड अर्को साल चाहिँ मैले भिडियो गरेको होइन।
पहिलो वर्षको पनि अब जस पहिलो वर्षमा चिनाउने काम मात्रै भयो आफ्नो ठाउँमा अलिअलि होइन। त्यसपछि पोहोर सालको गीत पनि धेरैले मन पराइदिनु भएको थियो, एकदम टिपिकल गीत थियो। त्यो गीत पनि जुन मैले आफै सिर्जना शब्द सङ्गीत नै आफै गरेको थिएँ, त्यो गीत अलिकति गुनगुनाइदिन चाहन्छु।
पक्कै पनि।
हे तो डाँडा पारी सुन्तला घारी, तो डाँडा पारी सुन्तला घारी, भुइँमा डाले लरर चरी भरर, भुइँमा डाले लरर चरी भरर, हे आँखैमा गाजल बजाइदेऊ मादल, आँखैमा गाजल बजाइदेऊ मादल, सिङ्गापुरे सारीमा नाच्छु फरर, सिङ्गापुरे सारीमा नाच्छु फरर, सिङ्गापुरे सारीमा नाच्छु फरर। यस्तो गीत थियो मेरो पोहोर साल।
टिपिकल जुन राम्रो शब्द सिर्जना गर्नुहुन्छ, स्वर्गी पनि धनी रूपकी पनि धनी, शब्दमा पनि त्यसै पोख्त हुनुहुन्छ, सङ्गीतमा पनि पोख्त हुनुहुन्छ। कहिलेकाहीँ भगवान्देखि हामीलाई पनि डाहा लाग्छ होइन, हामीलाई एउटा चिज मात्रै दिनुहुन्न भगवान्ले, कसैलाई पुरै चिज दिनुहुन्छ भगवान्ले, कस्तो लाग्छ?
होइन, यस्तो यो म पोख्त छु चाहिँ भन्दिनँ होइन, म हरेक कुरामा अपूर्ण छु, म सिक्ने क्रममा छु होइन। किन भन्दा मैले आफ्नो प्रतिभालाई अगाडि लिउँ न त के हुन्छ, अरूको जतिसुकै राम्रो भयो भने हुन्छ नि भन्ने गरिन्छ नि, अरूले दिएको 1 लाख पैसा र आफ्नो मेहनतले कमाएको 10,000 पैसाको महत्त्व फरक हुन्छ हो कि होइन।
डेफिनेटली, पक्कै पनि।
त्यही भएर म चाहिँ के चाहन्छु भने जतिसुकै होस् आफ्नो प्रतिभालाई अगाडि ल्याऊँ भन्ने सोच भएर मात्रै मैले ट्राईसम्म गर्छु। सकेसम्म धेरै दर्शक श्रोताहरूले पनि अब कस्तो सुन्नुहुन्छ, कस्तो खालको प्रतिभा दिनुहुन्छ, मलाई देख्दा त राम्रो छ भन्नुहुन्छ, उहाँको हृदयदेखि के भन्नुहुन्छ होइन, त्यो कुरा मैले पनि खोज अनुसन्धान गर्नुपर्छ। र धेरै अग्रज कलाकारहरूलाई पनि अब लाग्छ होला यसले कस्तो गर्छ के गर्छ भनेर, तर मलाई आफ्नो चाहिँ मनपर्छ होइन। जस्तै आफ्नो छोराछोरी कतिले आफ्नो कति प्यारो लाग्छ, त्यो पनि सिर्जना त्यति नै प्यारो हुन्छ होइन।
जब लडिन्छ त्यसपछि हिँड्न जानिन्छ कि होइन, अझै राम्रोसँग अगाडि।
हजुर हजुर,
तपाईँ अहिले सिकारु जुन अगाडि बढिरहँदा पनि तपाईँका यति राम्रा सिर्जना छन् होइन, तपाईँ नजानिदो पाराले होस् या जानिदो पाराले तपाईँ जुन आफ्नो एउटा अगाडि बढिरहनु भएको छ, यही नै सबैभन्दा ठुलो कुरा सफलता हो होइन। यसैले नै तपाईँलाई भोलिको सफलता हात पार्ने ठुलो तपाईँको देखिन्छ। किन भन्दाखेरि मान्छेहरूलाई सबै गुण भगवान्ले दिएर आउँदैनन्, त्यो तपाईँले दिनुभएको छ, तपाईँले सुरुवात गर्नुभएको छ। भोलिको भविष्य तपाईँको एकदमै उज्जवल छ। तिजकै कुराकानी, तिजमा रमाइलो कुराकानी पनि भइरहेको छ। स्पेसली तिजमा व्रत बस्नुहुन्छ कि हुन्न तपाईँ?
योचोटि बस्नु पर्ला जस्तो लागिरहेको छ, फर्स्ट टाइम बस्दैछु।
अहिलेसम्म बस्नु भएको थिएन तपाईँ?
कहिले तिजको व्रत बस्दैन, व्रत बसेको के अर्थ भन्ने नि थाहा थिएन मलाई।
अहिलेसम्म हो, कति वर्ष पुग्नुभयो?
22 वर्ष,
22 वर्षमा तिजमा किन व्रत बस्छन्? तपाईँ बाहुनकै छोरी, छेत्रीकै छोरी जस्तो लाग्छ,
बाहुन नै हो नि आचार्य भनेको त।
तर पनि तिजमा किन व्रत बस्छन् भन्ने नै थाहा थिएन त्यसो भए।
यस्तो हो कि वास्तवमा तिजमा व्रत बसेर मलाई त्यो चाहिँ वास्तविकता लाग्दैन होइन। जस्तै अब तिजमा व्रत बसेर पानी नखाइकन पनि व्रत बसेर राम्रो श्रीमान पाऊँ भनेर व्रत बस्नुहुन्छ अरे, शिवजी जस्तो व्रत भगवान् पाऊँ भनेर व्रत बस्नुहुन्छ अरे हाम्रो नेपाली नारीहरू, नेपाली दिदीबहिनीहरू होइन। मलाई चाहिँ के लाग्छ भने जति व्रत बस्ने मेरै दिदीबहिनीहरू, मेरै फुपूहरू, मेरै आन्टीहरू पनि होइन, भोलि उहाँहरू मैले देखेको आँखाले उहाँले कति व्रत बसेर पनि उहाँहरूकै बुढो त्यस्तो नराम्रो परेको देखिरहेको थिएँ कि, त्यही भएर मलाई विश्वास लाग्थेन होइन। त्यो कुरा भनेको आफ्नो किस्मतमा लेखेर आउने कुरा हो होइन।
डेफिनेटली।
र अब त्यो जब भगवान्ले दिने वरदान होइन कि त्यो मान्छे कहाँनिर कसरी भेटिन्छ, कसरी म्यारिड हुन्छ, त्यो कुरा मलाई चाहिँ त्यस्तो लाग्दैन। अरूलाई के फिल हुन्छ मलाई थाहा भएन,
भनेपछि तिजको व्रतमा चाहिँ व्रत बसेर मात्र राम्रो श्रीमान पाइँदैन है भन्नेमा चाहिँ हुन्छ।
पाइँदैन।
तपाईँलाई अलिकति गाह्रो गाह्रो भइरहेको जस्तो लागिरहेछ, यो अलिकति यो फुलबारीले घोचिरहेको जस्तो
हजुर छैन मलाई घोचेको।
हाम्रो दर्शक श्रोतालाई पनि अलिकति असहजिलो भइरहेछ कि भनेर मैले तपाईँलाई जोडिहालेँ। त्यसो भए तपाईँलाई चाहिँ यो व्रत बसेर यो जुन हाम्रो एउटा संस्कार छ, एउटा जुन सोचाइ छ, त्यो चाहिँ पूर्ण हुन्छ जस्तो लाग्दैन, तर पनि तपाईँ यो वर्ष चाहिँ बस्नलाई खोजिरहनु भएको छ।
यस्तो हो, मलाई व्रत बसेको कुरामा के फिल हुन्छ होइन, व्रतको अर्थ के मैले बुझेको अनुसार के लाग्छ भने सदाभर हामी खान्छौँ, सधैँ टन्न पेट भएर मात्रै कति बस्नु, कहिलेकाहीँ आज पूजा गरेर, कहिलेकाहीँ मन्दिरमा गएर ढोगेर खाली पेट बसेर आनन्द एउटा फ्रेस हुन्छ नि, जस्तो एउटा अर्कै फिल हुन्छ नि, त्यो खालको फिल प्रदान गर्नलाई मात्रै म व्रत बस्छु। र म कहिले पनि जुनसुकै मन्दिरमा जान्छु होइन, म कहिले वर माग्दिनँ कि, मलाई थाहै हुँदैन वर माग्ने कुरा। ढोगेँ मलाई केही पनि सोच्दिनँ, एउटा कुरा सिर्फ कहिलेकाहीँ त्यस्तो प्रब्लम छ मलाई, म के कुरा सोध्छु भने मेरो मम्मीलाई जहिले सन्चै रहोस्, जहिले खुसी भएको देख्न पाऊँ, त्यति
जहिले पनि मम्मीको लागि मात्रै प्रार्थना गर्नुहुन्छ?
मात्रै गर्छु। त्यो बाहेकको कति साथीहरूले फेसबुकमा मन्दिर गएको फोटोहरू पोस्ट गर्यो भने आज के वर माग्नुभयो भनेर सोध्नुहुन्छ होइन। मलाई के त्यो रिप्लाई गर्नै आउँदैन कि, अनि के भन्नु भन्नुहुन्छ होइन। अनि त्यसपछि मलाई कहिले पनि, मैले अहिलेसम्म धेरै मन्दिरहरूमा पूजा गर्दा मैले केही वर नै माग्दिनँ कि, खास
आफ्नो मम्मीको लागि मात्रै प्रार्थना गर्नुहुन्छ होइन?
त्यति मात्रै गर्छु,
तर कहिलेकाहीँ व्रत बस्दाखेरि म एउटा राम्रो कलाकार बनाउँ, माथिल्लो उसमा चाहिँ जाउँ जस्तो पनि कहिले पनि सोच्नुहुन्न?
सोच्दिनँ त्यस्तो। अहिले नसोचेको कुरा भन्नु पनि भएन।
पक्कै पनि कति राम्रो विचार छ होइन। यो कर्म गरेपछि फल अवश्य पनि मिल्छ होइन।
यस्तो हो नि त, अब त्यहाँ मन्दिरमा गएर ढोकेर अनि घरमा परिश्रम नै नगरे त कलाकार भइँदैन।
पक्कै पनि हो।
तर एउटा कुरा म अहिलेसम्म केही कुराहरू पनि नसिकेरै अन the spot लागिरहेको छु होइन। अब म सिक्ने क्रममा छु कि, जस्तै सङ्गीत, डान्स हुन्छ नि, यस्तो कुराहरू पहिल्यै गाउँमा अब यसो अलिअलि गर्ने गरियो, अनि त्यसपछि साथीभाइहरूले उचाले राम्रो छ र काठमाडौँ जाऊ एल्बम गर भने होइन, गर्न थालिहाल्यो। त्यसपछि आउँदा आउँदै रोदी घरमा गाउन थालियो। अनि विशेष गरी म यो स्वरमा भन्दा पनि अब स्वरलाई मैले त रियाज गरेर अब रेस्ट गरेर हुने कुरा हो होइन। अब रेस्ट विशेष गरी अब दोहोरी साँझमा गाउने मान्छेलाई दिउँसो चाहिँ खुल्दैन है, स्वरहरू यस्तो अलिकति प्रब्लम हुन्छ होइन। त्यसमा पनि मैले विशेष शब्द चाहिँ अलिकति कतिपय कुराहरूमा मेरो शब्दले पनि केही कुराहरूमा अलिकति फरक पारिरहेको हुन्छ होइन। अब चाहे दोहोरी सवाल जवालमा होस्, चाहे मैले लेखेका गीतहरूमा होस्, अलि प्रसङ्ग गर्ने भनेको मेरो शब्दले गर्नुहुन्छ कति मान्छेहरूले।
पक्कै पनि सिर्जना राम्रो छ, त्यही माथि स्वरले पनि तपाईँलाई साथ दिइरहेको छ होइन। दोहोरी साँझमा आबद्ध हुनुहुन्छ, दोहोरी साँझमा गीत गाउनुहुन्छ, कार्यक्रममा भ्याउनुहुन्छ, स्टोरीका रेकर्डिङहरूमा भ्याउनुहुन्छ, आफ्नो पर्सनल नक्कल पार्नदेखि लिएर आफ्नो पर्सनल कामहरू पनि मिलाइरहनु भएको छ। कसरी टाइम म्यानेज गरिरहनु भएको छ यति धेरै व्यस्ततामा?
होइन, यो त खासै व्यस्तता होइन, प्रोग्राम भनेको कहिलेकाहीँ पर्ने कुरा हो होइन। त्यसपछि अब त्यो अरू त खासै आफूलाई त कहिले पनि टाइम दिँदिनँ म, यसै अलिकति बाहिर हिँड्नु पऱ्यो भने 10-15 मिनट टाइम लगाएर हिँड्ने हो। अनि त्यसपछि अब दोहोरी साँझ भनेको भरे भइहाल्छ राति होइन, 12 बजीसम्म। अनि त्यसपछि अब अरू कुराहरू त्यस्तै हो, खासै टाइम म्यानेज गर्न असम्भव छैन, दिनभरि खाली नै हो।
दिनभरि खाली, बेलुका मात्रै ड्युटी अब होइन।
रेकर्डिङ त कहिलेकाहीँ हुने त, अनि हजुर त्यति हो।
भनेपछि टाइमहरू म्यानेज गर्न सबै कुराहरू पुगिरहेछ।
हजुर,
15-20 मिनटमै तपाईँ मेकअप सकाउनुहुन्छ है?
दिउँसोमा त खासै मेकअप गर्नै मन लाग्दैन, किन भन्दा मेकअप गरिरहेको होइन, झन् मेकअप होइन राति सजिन भन्दा पनि त्यहाँ बाध्यता नै हुन्छ, सबैले सजिनु पर्छ।
राति चाहिँ सजिन मनपर्छ, त्यही कुरा पक्कै पनि।
अब ग्रुम ड्रेसहरू लगाएर चट्ट होइन। अब फेरि दिउँसोमा मेकअप गर्नै मन लाग्दैन, आज अलिअलि अलिअलि मेकअप लगाएर आएको, नत्र अरू बेलामा चाहिँ मास्क लाउने हिँडिदिने हो, नगरेर मास्क लाउने चस्मा लाउने यत्तिकै हिँडिदिने नगरेरै।
मास्क लगायो भने चिन्न पनि चिन्दैन होइन। यसपालिको तिजकोमा चाहिँ तपाईँको प्रोग्राम कता कता छ?
छ कोलपुरमा, त्यता नेपालमा छ धेरै ठाउँमा, अब बाहिरको त अहिलेसम्म फिक्स भएको छैन, त्यस एप्लाई चाहिँ गरिरहेको छु, not sure.
Okay, कि त नेपालका विभिन्न तिज प्रोग्रामहरूमा, त्यसै गरी बाहिरमा अब भिसाको कुरा हो होइन, जान पनि सक्नुहुन्छ नजानु, तर पनि सम्भवतः बाहिर जानु होला।
यस्तो हो, अब यो फिल्डमा लागेको म धेरै पनि भएको छैन, जस्तै 2-3 वर्ष भयो, कन्टिन्यू लागेको त 2 वर्ष भयो। 1 वर्ष पहिला त आएर फेरि घर गएर इक्जाम दिएर आएको 1 वर्ष बसेर होइन। तर मलाई त्यस्तो हतार छैन, म बिस्तारै मिहिनेत गर्छु, परिश्रम गर्छु। अहिले त भनेको मेरो जे होस् गर्दै जाँदा गर्दै जाँदा केही कुराहरू मिल्दैन, अब बिस्तारै थाहा हुन्छ नि त आफ्नो गल्तीहरू, मैले यहाँनिर गल्ती गरेको रहेछु, यस्तो यस्तो आफूलाई फिल हुन्छ। झट्ट हेर्दा त बाहिरको दर्शकहरूले चाहिँ त्यति थाहा पाउनु हुँदैन होइन, जब कलाकारलाई थाहा हुन्छ र अरू कलाकार साथीहरूले हुनुहुन्छ यहाँनिर यस्तो मिस्टेक भएको छ है सुधार, अनि त्यो फिल मलाई पनि हुन्छ होइन।
पक्कै पनि वाउ भन्ने जस्तो हुन्छ होइन, पक्कै पनि हो।
अहिले म एकदम सिक्ने क्रममा, जस बिल्कुलै अब त्यो सिकाइको क्रममा निरन्तर लागिरहेको छु।
छोटो समयमा पनि धेरै दर्शक श्रोताले रुचाइदिनुपर्छ, धेरै दर्शक श्रोताको माया पाइसक्नु भएको छ तपाईँले होइन। यही माया निरन्तर रूपमा अगाडि बढ्दै गयो भने भोलि बिहान अझै अझै धेरै सफलता पाउनुहुनेछ। धेरै धेरै शुभकामना दिन चाहन्छु। लाइक नेपाल.कमको रमाइलो कुराकानी, तिज विशेष कुराकानीमा आएर आफ्नो व्यस्तताको बावजुद पनि हाम्रा लागि केही समय दिनुभयो। तिजको शुभकामना सहित लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
विशेष त हजुरलाई पनि धन्यवाद होइन, हामीलाई यहाँसम्म बोलाएर अब सम्पूर्ण दर्शकहरूको अगाडि बोल्ने मौका दिनुभयो होइन, त्यसको लागि विशेष धन्यवाद हजुरलाई। अनि क्यामेरामा हुनुहुन्छ उहाँ दाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। के भन्नु यस्तै हो, अब जे होस् म यो लाइक नेपालमा जसरी बोलाएर आउनुभयो, आफ्नो जे मनमा लागेको मिठो नमिठो कुराहरू प्रस्तुत गरेँ, त्यसको लागि धन्यवाद छँदैछ।
मिठो मिठो
र अब भन्नुभन्दा पनि विशेष कुराहरू अब धन्यवाद हजुरलाई हुँदा हुँदै सुनिदिनु होला, हेरिदिनु होला, मेरो तिजको गीतहरू मन परेमा सेयर गरिदिनु होला भन्न चाहन्छु। र मलाई राम्रो कुराको प्रतिक्रिया भन्दा पनि मलाई मेरा गल्तीहरू, मेरा कमी कमजोरीहरूलाई औँल्याइदिएर त्यसलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
ताकि तपाईँ अझै राम्रा प्रस्तुतिहरू दिन सकुन् होइन।
हजुर हजुर,
thank you so much तपाईँको अमूल्य समयको लागि।
हजुरलाई पनि धन्यवाद, नमस्ते।
आज हामी हुनुहुन्थ्यो लोकदोहोरी गायिका भावना आचार्य। उहाँसँगको रमाइलो कुराकानी, तिज विशेष कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि अर्का अतिथिका साथ आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.